त्यो 24 गतेको खास गरी घटनामा प्रदर्शनकारीहरूले जुन ढङ्गले घटनाहरू घटाए, राजनीतिक पार्टीहरू, तिनका अफिसहरू, व्यक्तिका घरहरू पनि राजनीतिक पार्टीका अथवा सरकारी, खास गरी यो व्यवस्थापिका होस् अथवा प्रशासनिक क्षेत्र होस्, अदालत होस्, तिनवटै क्षेत्रहरू होस्, पुलिसहरू होस्, सबैतिर चाहिँ जस्तो खालको व्यवहार गरे र हाम्रा सम्माननीय राष्ट्रपतिज्यू अहिले पनि हुनुहुन्छ, उहाँको पनि घरमा आगलागी भयो, उहाँको निवास स्वयं शीतल निवासमा पनि एउटा विध्वंस भयो। त्यो आधारमा हेर्दाखेरि स्वयं राष्ट्रपतिज्यू अगाडि बढेर यो कुरालाई समन्वय गर्नुपर्ने स्थिति चाहिँ अलिकति सहज छैन।